जेनजी आन्दोलन 23 को र 24 को विध्वंसपछि असाधारण जटिल परिस्थितिबाट गुज्रेको छ। राष्ट्र निकै ठुलो अप्ठ्यारोमा छ। त्यसकारण राष्ट्रलाई एकताबद्ध गर्ने अनि आन्दोलनलाई एउटा नयाँ उचाइ दिने र देशभरि समाजवाद निर्माणको एउटा नयाँ सन्देश दिने उपयुक्त थलो कुन हुन सक्छ भन्दा हाम्रो पार्टीले र मैले रुकुम पूर्व नै त्यस्तो ठाउँ हुन सक्छ, किनकि रोल्पा त म पहिलोचोटि चुनाव लडिसकेकै थिएँ, बाँकी रुकुम थियो, म रुकुम जानु थियो र मैले त्यसलाई एउटा आफ्नो ऐतिहासिक जिम्मेवारी ठानेर म तपाईहरूको बीचमा छु। नयाँ आन्दोलन, नयाँ अभियान अन्तबाट भन्दा केन्द्रीय आधार इलाकाबाट सुरु गर्दा नै त्यो देश विदेशमा सुनिन्छ राम्रोसँग, देखिन्छ राम्रोसँग, महसुस गर्छन् सबैले। जसरी हिजो जनयुद्धको तयारी रुकुम रोल्पाबाटै भएको हो, मलाई ती सबै सम्झनाहरू ताजै छन् र मैले ती दिनहरूलाई सम्झिँदै अबको नयाँ समृद्धिको आन्दोलनमा पनि त्यहीँको जनता, त्यहीँको नेता कार्यकर्ताप्रति विश्वास गरेर एकचोटि प्रतिक्रियावादी षड्यन्त्र र जालझेलका विरुद्ध पनि अभियान चलाउने सङ्कल्प मैले लिएको छु। चुनावको बारेमा के होला कसो होला भन्ने प्रश्न मनमा राखेकै छन् अझै पनि। कोही कोहीले अझै पनि संसद पुनर्स्थापना हुन्छ कि भनेर पनि भनेका छन्। तर हाम्रो पार्टीले र मैले केही हुँदैन, अब हुने एउटै चिज हुन सम्भव छ, त्यो निर्वाचन नै हो। निर्वाचनले मात्रै जनताको पहलकदमीलाई जनताले अनुमोदन गरेको कुराले वैधानिकता पाउन सक्छ, अरू कुनै कुराले पाउन सक्दैन। किनभने निर्वाचन, निर्वाचन र निर्वाचन हामी सुरुदेखि कोही यदि तर छैन हाम्रो, हामी एक टङ्कार गएका छौँ र अहिले सिँगै देश निर्वाचनमय भइसकेको छ। निर्वाचनप्रति प्रश्न उठाउने पार्टीहरू पनि प्रश्न उठाइ पनि राखेका छन्, निर्वाचनमा सहभागी हुने सबै तयारी पनि गरिराखेकै छन्। हाम्रो पार्टीलाई र मलाई खुसी छ कि अहिले देश सिँगै हाम्रै लाइनमा अगाडि आइरहेको छ। हाम्रो सेक्युरिटी फोर्स, ब्युरोक्रेसी, सरकार सबै पनि अब निर्वाचनको लागि तयार भएको देखिन्छ। तर एक थरी मान्छे कुनै तरिकाले यसलाई रोक्न सकिन्छ कि अर्को केही गर्न सकिन्छ कि भनेर पनि लागिराखेकै छन्। एक थरी मान्छे निर्वाचनलाई गलत ढङ्गले प्रभावित पारेर क्याप्चर गर्न सकिन्छ कि भनेर पनि सोचेका होलान्। तर लाखौँ जनता सहभागी भइसकेपछि त्यो निर्वाचनले वैधानिकता प्राप्त गर्छ। र हामीलाई के लागेको छ भने यो पटक यदि स्वच्छ, निष्पक्ष, धाँधली रहित र हाम्रा सुरक्षाकर्मीहरू, सेना, पुलिस, सशस्त्र सबैले पनि निष्ठाको साथ निष्पक्ष रूपले काम गर्ने हो भने मैले के देखेको छु भने नेपाली कम्युनिस्ट पार्टी समानुपातिकमा त म भन्न सक्दिनँ, किनभने नयाँ भन्नेको अलिकति हावा चलेकै छ, तर प्रत्यक्षमा हामी अगाडि हुन्छौँ। प्रत्यक्ष र समानुपातिक जोड्दा हामीले सबैले मेहनत गर्यौँ भने देशमा फेरि एक number party Nepali communist party बन्ने सम्भावना छ। एक नम्बर भयो भने यो देशलाई आउने 5 वर्षमा साँच्चै हामीले देखेको सपनातिर डोर्याउन सम्भव छ।